ल साथी हो, आज फेरि मेरो यो नयाँ भिडियोमा चम्पादेबि गाउपालिका
वडा 3
वडा नम्बर 3 माथि हाम्रो यो
पलापुमा
पलापु माथि यो ओखरबट भन्ने ठाउँमा हेर्नुहोस्, पानी यस्तो फुटेर यति यति धेरै यस्तो झरना छ।
झर्ना झर्ना
हाम्रो गाउँतिर चाहिँ पानी छैन, तर यहाँ चाहिँ मुहान फुटेको रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथी, हाम्रो गाउँमा हाम्रो यो ओखलढुङ्गा जिल्लाको चम्पादेबि गाउँपालिकाको यो चम्पादेबि गाउँपालिकामा पर्ने झरना। ल हेर्नुहोस्, हामी चाहिँ आज चम्पादेबि गाउँपालिकातिर यसो
घुम्न
घुमघामतिर आएका थियौँ। ल हेर्नुहोस्, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ। यात्रामा छौँ हामी, आज यात्रामा हिँडिरहेका छौँ। ल हेर्नुहोस् झरना। आज चाहिँ हामी चम्पादेबि गाउँपालिकाको बाटोमा हामी यात्रा गर्दैछौँ। बाटो चाहिँ अलि अप्ठ्यारो छ हाम्रो यतातिर चाहिँ।
बाटो कठिन छ।
ल हेर्नुहोस्, यहाँ चाहिँ झरना, यति राम्रो झरना छ यो।
झर्ना अहिले धुँ है बाइक।
ल यस्तो राम्रो झरना, यो मुनि पानी बगेर गएको छ, धेरै ठुलो छ अनि यस्तो राम्रो पानी बगिरहेको छ यहाँ चाहिँ। भयो अगाडि देखाउँ। ल हेर्नुहोस्, बाटो यस्तो अलि अप्ठ्यारो छ, बर्खाको टाइममा यस्तै हो बाटो। हामी चाहिँ गाउँपालिका मुनि तल पुगेका छौँ। आज हामी खासमा चाहिँ यहाँ हाम्रो गाउँमा पिउने पानी यो ठाउँबाट लगेको छ र मुहान हेर्नको लागि हामी आएका छौँ। खासमा चाहिँ मुहानमा के कस्तो छ, कति मन फोहोरहरू भएको छ अनि सफा गर्नुपर्ने छ, त्यसकै लागि हामी यहाँ आएको छौँ। बाटो त के
बाटो चाहिँ डेन्जर छ। बाइक राखेर जाने
यहाँसम्म आइपुग्यौँ। अब हामी यो तल पानीको मुहानमा जानेछौँ। तपाईँहरूलाई हाम्रो यो पानीको मुहान कहाँदेखि ल्याएको छौँ त तपाईँहरूलाई हामी देखाउनेछौँ। ल ल, त्यो चाहिँ पलापु भन्ने ठाउँ हो यो तलको। ल ओहो, बाटो त अप्ठ्यारो रहेछ त, के गरी जाने, चप्पल चिप्ल्या। ल हेर्नुहोस्, बाटो यस्तो छ, अलि भिर भिर रहेछ, भिरको बाटो हिँड्नुपर्छ। ल हामी चाहिँ हामीले खाने पानीको मुहान हेर्नको लागि आएको छौँ। ल हेर्नुहोस्, यो परको देखिने गाउँ चाहिँ यो पलापु भन्ज्याङ
लिखु खोला,
लिखु खोला दाइरा म आएको छौँ आज चाहिँ। ल हामीले खाने पानीको मुहान चाहिँ यहाँबाट अलिकति तल झर्नुपर्छ।
लिखु खोला।
त हेर्नुहोस्, हाम्रो यो गाउँपालिका जाने रोड बाटो हो यो। ओहो, कुरै कुरो लागेछ है लुगामा त के काम। यो जङ्गल भएको ठाउँमा आइपुग्यो अहिले चाहिँ। ल हेर्नुहोस् त, ओहो, हामीले खानेपानीको मुहानमा हामी हिँड्दैछौँ। यहाँ बाटो अप्ठ्यारो भएको कारण सफा गर्दै यस्तो छ, घाँसै घाँस, बाटो त छैन है। ल अनि हामीले चाहिँ यहाँबाट हाम्रो ठाउँमा चाहिँ यहाँबाट पानी लिएर गएको छ। यो पलापु कटेर यो देखिने यो अल्गो डाँडाको उतापट्टि चाहिँ लगेका छौँ यो पानी। हेर्नुहोस् त, लगभग 4-3 किलोमिटर होला, 3-4 किलोमिटर चाहिँ पाइपमा लगेर हामीले पानी पिइरहेका छौँ यो ठाउँको। अनि हाम्रो ठाउँमा चाहिँ खासमा पानी नै थिएन, अनि यहाँबाट लगेको। यदि हाम्रो ठाउँमा चाहिँ यो पानी नलगेको भए बस्ती नै उठ्ने सम्भावना पनि थियो। र यो काङलाङ भन्ने ठाउँको पानी लगेर अहिले चाहिँ हामीले पिइरहेका छौँ, यही पानी प्रयोग गरिरहेका छौँ। ल हेर्नुहोस्, ल अब लगभग आइपुग्यो जस्तो छ है हामीले लगेको खोलाको पानी यही होइन। यहाँ अचम्मको पानी छ यहाँ, हेर्नुहोस् अचम्मको ठाउँ छ, यस्तो चिल्लो डाँडा छ यो उँभो। अनि यहाँ चाहिँ एउटा चट्टानबाट निस्किएको पानी छ। ओहो, झन्डै ल चट्टानबाट निस्किएको छ यहाँ पानी। देखाउँदाखेरि तपाईँहरू छक्क पर्नुहुन्छ होला। यो भिडियो देखेर लाइक सब्सक्राइब गरिदिनु होला अनि माया पनि गरिदिनु होला। हामीले पिउने पानी चाहिँ एउटा चट्टानबाट निस्किएको पानी छ, तपाईँहरूलाई हामी देखाउनेछौँ। अचम्म लाग्छ। अनि यो पानी चाहिँ हिउँदोमा पनि सुक्दैन, बर्खामा चाहिँ धेरै ठुलो हुन्छ, अहिले हिउँदोमा चाहिँ अलिक सानो हुन्छ। ल हेर्नुहोस्, हामीले पिउने पानीको ट्याङ्की यही हो, यहाँबाट चाहिँ हामी पठाउँछौँ।
आमामा पानी त
ल हेर्नुहोस्, यो पानी एउटा चट्टानबाट निस्किएको पानी,
म छोपा जानु पऱ्यो पहिला।
चट्टानभित्रबाट निस्किएको छ यो पानी चाहिँ। हेर्नुहोस् ल, चट्टानभित्रबाट निस्किएको पानी। ल हेर्नुहोस्, यो चट्टानबाट निस्किएको छ यो पानी, अचम्म लाग्दो छ। अनि अहिले चाहिँ धेरै ठुलो रहेछ यो पानी। हिउँदोमा चाहिँ एकदम सानै हुन्छ।
आमामामा
कसै हो चढ्ने? म नि चढ्नु पऱ्यो भने। ओहो, ल हेर्नु, यो चाहिँ यो चट्टानबाट निस्किएको छ यो पानी। ल
मान्छे यहाँ त यत्रो यहाँ त यत्रो त कहाँ
यसको मुहान यही हो। ल हेर्नु, यसको मुहान यो ढुङ्गाबाट निस्केको छ यो पानी।
डर लाग्छ है।
ल हेर्नु, कस्तो अचम्म लाग्दो छ।
हामीले लगेर चाहिँ यहाँबाट पिउने, यहाँबाट लगेर खान्छौँ होइन भोलि पर्सि। तर अहिले त माथिबाट पनि निस्केछ बर्खाको।
ए अहिले
ल हेर्नुहोस्, यो फोहोर भएको हुन्छ र हामी यहाँ सरसफा चाहिँ गर्नुपर्छ र यही सरसफाइ गर्नुको लागि चाहिँ हामी यहाँ आएको हो। ल हेर्नुहोस्, चट्टानबाट निस्किएको पानी, यो एकदम चट्टानबाट निस्किएको छ, ढुङ्गाभित्रबाट। यो माथि तपाईँहरूलाई देखायौँ भनेदेखि त्यस्तो धेरै जङ्गल पनि छैन, चिल्लो छ डाँडा, तर पानी चाहिँ हामीलाई यो ठाउँबाट लगेर अहिलेसम्म हामीलाई राम्रै छ, पुगिरहेको छ। ल सफा गर्नु, अनि सफा गर्नु पर्यो मजाले।
ओहो यस्तो
ए ल, अब चाहिँ हामी यहाँ फाइनली आइसकेका छौँ। अब यहाँ हामी सफा गरेर हामी फर्किन्छौँ। यो पनि झिकन। ल हेर्नु,
यो त पानी
हाम्रो गाउँमा चाहिँ यो सक्लै पानी लानु सक्ने हो भनेदेखि चाहिँ गाउँै पुरै हरियाली हुन्छ, तर के गर्नु, सम्भव पनि त छैन नि। हिउँदोको बेलामा यही पाइपबाट एक पाइप त जाँदैन,
फुट्छ भन न।
फुट्छ। ल हेर्नु, पाइप फुट्छ। ल बाँस हेर्नुहोस्, ल बाँस पनि यति धेरै राम्रो छ।